नमस्कार, म यो छुर्पी निर्यात व्यवसायी सङ्घको चाहिँ अध्यक्षको हैसियतले बोलिरहेको छु। हामीले यो छुर्पी चाहिँ हाम्रो परम्परागत खाद्य वस्तुमा आधारित उद्योग, हामीले गाउँघरमा चाहिँ उब्रिएको दुधलाई पछि प्रयोग हुने किसिमबाट मानिसले खाने गरिएको छुर्पीलाई प्रशोधन गरेर यसलाई चाहिँ क्रिम सेपरेट गरेर दुध सेपरेट गरेर यसको चाहिँ चिल्लो पदार्थ निकालेर पशु आहारको रूपमा चाहिँ अनुसन्धान गरेर यसलाई चाहिँ बजारीकरण गरेर अमेरिकामा बेच्दै आएका छौँ। विगत 20 वर्षदेखि यसको लामो अनुभव छ र गाउँघरमा जहाँ दुध डाइरेक्टली बेच्न नसकिने र दुधको खपत खेर जाने समयमा पनि हामीले त्यसको उपयोग गरेर छुर्पी उत्पादन गर्नलाई साना किसानहरूलाई उद्धृत गरेर यो व्यवसाय चाहिँ सञ्चालन गर्दै आएका छौँ। र हामीसँग करिब करिब कोशी प्रदेशको प्रत्येक जिल्लामा, झापा बाहेक माथि पहाडी इलाकाको प्रत्येक जिल्लामा चाहिँ पहिलादेखि सुरु गरिएको र अहिले झापामा पनि आधुनिक किसिमको उद्योगहरू सञ्चालनमा आइरहेको छ। र यसलाई चाहिँ नेपाल सरकारले खासै यो प्रोडक्टको त्यति ज्ञान नभएको र यसलाई उत्थान नभएको कारणले हामीले यो छुर्पी निकासी व्यवसायी सङ्घ भनेर हामीले छुर्पी व्यवसायी सङ्घ भनेर दर्ता गरायौँ। यो 2081 साल विधिवत रूपमा वैशाख 13 गतेबाट सञ्चालनमा आएको छ यो संस्था। र हामीले यो संस्था खोल्नुको मेन उद्देश्य चाहिँ कुनै सङ्घ संस्थाको बायस भएर अथवा राजनीति गर्ने हिसाब किताबबाट नभइकन विशुद्ध किसानको, उत्पादकहरूको, साना किसानको हकहितको लागि र निर्यात प्रवर्धनको लागि र राज्यको लागि केही होस् र कृषि प्रोडक्ट चाहिँ विदेशमा निर्यात गर्न सकियोस् र यसलाई चाहिँ व्यवस्थित रूपमा लैजानको लागि यो दर्ता गरेर पहल गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। र यसको मेन उद्देश्य पनि त्यही रहेको छ। र व्यापार त सबैले गरेका छन्। अहिलेको चाहिँ निकासीमा यसको करिब करिब 3.5 अर्बभन्दा बढीको निर्यात भइरहेको छ। त्यो तथापि अहिले सबै कम्पिटिसन छिमेकी देशहरूमा सहुलियतको आधारमा उहाँहरूले पाउने कृषि सब्सिडिजहरू अन्य सब्सिडिजले गर्दाखेरि हामी उहाँहरूसँग कम्पिटिसन गर्न नसक्ने र हाम्रो बजार गुम्ला कि भन्ने डरले यसलाई व्यवस्थापित गर्नको, व्यवस्थित गरेर निकासी बढाउनको लागि हामी यो सङ्घको चाहिँ स्थापना गरेका छौँ। र यसमा थुप्रै साथीहरू आबद्ध हुनुहुन्छ र हामी सबै 75 77 जिल्ला सातै प्रदेशमा चाहिँ यसको विस्तार गर्ने र नेपालमा खेर गएका र बिक्री हुन नसकेका दुधजन्य पदार्थलाई, डेरीजन्य उत्पादनलाई चाहिँ विदेश निर्यात गर्ने र देशमा पनि गुणस्तरीय किसिमको चाहिँ खाद्य नौनी, घिउ, बटर आदि उत्पादन गरेर बिक्री वितरण गराउनलाई प्रेरित गर्ने उद्देश्यले हामीले यो संस्था दर्ता गरेका छौँ। भलै अहिलेसम्म हामीसँग थुप्रै सङ्घ संस्थाहरू भए तापनि छुर्पीको चाहिँ नेपाल सरकारले पनि हालै यसको स्ट्यान्डर्ड कायम गर्ने र यसको चाहिँ गुणस्तर कायम गरेर निकासी गर्ने भनेर नेपाल सरकारले पनि पहल गरेको कारणले हामीले पनि त्यसलाई चाहिँ थप मजबुत बनाउनको लागि हामी यसरी लागि परेका छौँ। र अब यो छुर्पीको इतिहास नेपालमा त्यति लामो त छैन। छुर्पी पहिला मानिसले खाने मात्रै थियो र यसलाई चाहिँ पशु आहारको रूपमा चाहिँ अहिले विकसित भएको छ र विकसित देशमा पशु आहारको लागि विशेष गरी डग, कुकुरको लागि चाहिँ यो प्रोडक्ट चाहिँ धेरै फ्रेन्डली छ, चिरपरिचित र सहयोगीको रूपमा देखा परेको छ। र विदेशी बायरहरू जापान, क्यानाडा, अस्ट्रेलिया, युरोप सबै ठाउँमा चाहिँ यसको राम्रो माग छ। तथापि हाम्रो सर्टिफिकेसनहरू राम्रो नभएको कारणले, सर्टिफिकेसनहरूको चाहिँ एग्रिगेसन ल्याब नभएको कारणले चाहिँ युरोपमा हामीले डाइरेक्ट निर्यात गर्न सकेका छैनौँ। युरोपको मार्केट पनि ठुलै छ र तथापि हामीले अहिले सबैभन्दा धेरै एक्सपोर्ट चाहिँ अहिलेसम्म निर्यातको हिसाबमा हेर्दा सबैभन्दा 80% मार्केट चाहिँ अमेरिका हो, त्यसपछि क्यानाडा, जापान र छिटपुट रूपमा अन्य देशहरूमा पनि गएका छन्। र युरोप र अस्ट्रेलियामा चाहिँ सर्टिफिकेसन हुनाले मिल्क प्रडक्ट, डेरी प्रडक्ट चाहिँ एलाउड नगर्ने भएर हामीले डाइरेक्ट एक्सपोर्ट गर्न सकेका छैनौँ। र हामीले अब सरकारसँग हातगुहार गरेर यसलाई चाहिँ व्यवस्थित गर्नको लागि, एग्रिगेसन ल्याब राख्नको लागि र सर्टिफिकेसनहरू गर्नको लागि जोरदार माग गरेका छौँ। र अलिकति अहिले केन्द्रीय सरकारले प्रदेश सरकारहरूलाई अनुमति दिएर भ्याक्सिनेसनको कामहरू सुरु गरेको छ। प्रदेश नम्बर 1 मा एफएमडी फ्री।
फुट एन्ड माउथ डिजिज चाहिँ फ्री गराउने भनेर सरकार लागि परेको छ। त्यसमा हामी पनि साथ दिन्छौँ र सम्पूर्ण साना औद्योगिक व्यवसायहरूलाई पनि हाम्रो अनुरोध चाहिँ आफूसँग भएका आफूसँग पालिएका जनावरहरूको टिपोट गरेर स्वास्थ्य परीक्षण गरेर नजिकको चाहिँ भेटनरी डक्टरलाई भेटेर जिल्ला पशु स्वास्थ्य सेवा अथवा केन्द्र प्रदेश कहाँ हुन्छ त्यसलाई टिपोट गराएर सुविधामा लिनुहोस् भन्नको लागि र अवेरनेसको रूपमा हामी यो कार्यक्रम गरिराखेको हुन्छ र गर्नेछौँ भन्ने म सबैमा जानकारी गराउन चाहन्छु।
नमस्कार, म जगतबहादुर महत, अनुराधा डेरी उद्योगको सञ्चालक, सूर्योदय 9 बरबोटे। म विगत लामो समयदेखि यस क्षेत्रमा आबद्ध रहेर दुध तथा दुधजन्य वस्तुबाट उत्पादन हुने छुर्पी तथा नौनी उत्पादन गरिरहेको छु। हाम्रो डेरीले विगत लामो समयदेखि यही क्षेत्रमा काम गरिरहेको छ। यो समग्र किसानसँग सम्बन्धित रहेर किसानसँग सरोकारको विषय र किसानले उत्पादन गरेको कच्चा दुधहरूलाई सङ्कलन गरेर त्यसमार्फत हामीले अनुराधा डेरी उद्योगले लगभग 4000 लिटर दैनिक दुध सङ्कलन गरेर त्यसबाट छुर्पी हार्ड चिज उत्पादन गरिरहेको छ। र यो लगभग अहिलेको अवस्था डग चिजलाई अलिक विषम परिस्थिति भए पनि अन्तर्राष्ट्रिय रूपमा खपत हुने, निर्यात हुने सामग्रीको रूपमा नेपालमा यो डग चिज उत्पादन हुने एउटा प्रणालीको विकास भएको छ। र यसमा थोरै दुई तिनवटा कुराहरूमा अलिकति समस्या देखिएको छ, जस्तै एफएनडी, फुट माउथ डिजिज अथवा खोरेत रोगको कारणले गर्दा अन्तर्राष्ट्रिय बजारहरूमा चाहिँ थोरै समस्या ल्याइरहेको छ। यसको खोरेत उन्मूलन गर्नको लागि सम्पूर्ण किसानहरू मार्फत गाईलाई भ्याक्सिन गर्ने कार्यक्रम राज्यले ल्याइदिए यो त्यस मार्फत चाहिँ हुन सकेको भए समग्र यो व्यवसायलाई सहज हुने थियो। खोरेत उन्मूलन सर्टिफाई नभए हाम्रो सामग्रीहरू विदेशमा निर्यात नहुने भएको कारणले गर्दा खोरेत उन्मूलनको लागि हामीले काम गर्नुपर्ने देखिएको छ। यो राज्यले गर्नुपर्ने अवस्था छ। र यो यदि खोरेत उन्मूलनको सर्टिफाई भए हाम्रो देशमा उत्पादन भएका दुध तथा दुधजन्य सामग्री लगायत अहिले अन्तर्राष्ट्रिय रूपमा खपत भइरहेको छुर्पीलाई चाहिँ विशेष सहज हुने थियो। त्यस कारणले पनि स्थानीय सरकार, प्रदेश र सङ्घ मार्फत तिनै तहको सरकारको समन्वय गरेर चाहिँ एउटा निश्चित क्षेत्रलाई चाहिँ खोरेत उन्मूलनको लागि कार्यक्रम ल्याइदिनु भए यो पेसा व्यवसायमा निरन्तरताको लागि सहज हुने थियो। अहिलेको ठुलो चाहिँ निर्यातको रूपमा, निर्यातजन्य वस्तुको रूपमा छुर्पी आइरहेको छ र यसको डिमान्ड पनि अन्तर्राष्ट्रिय बजारमा राम्रो रहेको कारणले गर्दाखेरि यसमा सम्पूर्ण चाहिँ पेसाकर्मी साथीहरू, किसानहरूलाई पनि सहज हुने भएको कारणले गर्दाखेरि यसमा सबै उद्योगहरू पनि अथवा यसमा उद्योगीहरूलाई पनि सहज तरिकाले जीवनयापन निर्वाह गर्ने र एउटा चाहिँ स्वरोजगारको कार्यक्रम पनि हुने भएको कारणले गर्दाखेरि यो चाहिँ छुर्पी उत्पादनमा सम्पूर्ण लागिरहनु भएको छ। त्यसको लागि राज्यले हाम्रो नेपालको ब्रान्डिङको रूपमा, प्याटर्न राइटको रूपमा विकास गर्न सके र यो छुर्पी चाहिँ नेपालको उत्पादन हो है भनेर अन्तर्राष्ट्रिय बजारमा चिनाउनको लागि पनि चाहिँ हाम्रो एउटा प्याटर्न राइटको लागि चाहिँ कार्यक्रम बनाउनु पर्ने आवश्यकता छ। र खोरेत उन्मूलनको सर्टिफाई भए, यो दुईवटा कुराको सर्टिफाई भए हामीलाई हाम्रो बजारहरू हाम्रा चाहिँ उत्पादन भएका सामग्रीहरू अन्तर्राष्ट्रिय बजारमा जानको लागि सहज हुने भएको कारणले गर्दाखेरि यो दुईवटा राज्यले गर्नुपर्ने आवश्यकता देखिन्छ। र समग्र चाहिँ अहिले दुधको उत्पादनको हिसाबले दैनिक रूपमा हिजो चाहिँ 50 लिटर उत्पादन गर्ने मान्छे आज 100 लिटर उत्पादन गर्न थालेको छ, 100मा गर्ने 200। र डेरीको हिसाबले हेर्ने हो भने पनि हिजो 1000 लिटर दुध चाहिँ म्यानुफ्याक्चर गर्ने अथवा प्रशोधन गर्ने डेरीहरू आज 5000 लिटर चाहिँ प्रशोधन गर्ने कार्यक्रम ल्याइरहेका छन्। यो सहजताको आधारले यो कार्यक्रमहरू भइरहेको छ। डेरी उत्पादनमा दुई पैसा आम्दानीको स्रोत पनि बनिरहेको छ सम्पूर्ण मान्छेको। र चाहिँ एउटा प्रत्येक डेरीले 8 जना 10 जना मान्छेहरूलाई चाहिँ कम्तीमा रोजगार दिइरहेको छ, एउटा रोजगारको वातावरण पनि बनिरहेछ। र चाहिँ पेसाको हिसाबले लामो दिगो पेसा, महिना कम्तीमा 12 महिना चाहिँ एउटा आयको बाटो भएको कारणले गर्दाखेरि पनि यो पेसामा मान्छे आकर्षित भइरहेको छन्। र यो पेसा सँगसँगै चाहिँ गाईको समग्र चाहिँ गाईहरू पनि अनि चाहिँ उन्नत गाईहरूको पनि बाहिरबाट आइरहेको छ। त्यसले गर्दा पनि उत्पादनमा दुध उत्पादन बढिरहेको छ। त्यसले गर्दाखेरि अब भावी कुराहरूलाई र यसलाई संरक्षण गर्नको लागि र यो पेसालाई निरन्तरता दिनको लागि राज्यले केही लाग्देको खण्डमा पक्कै पनि यो पेसा एउटा सफल पेसाको रूपमा विकास हुन्छ। र यो चाहिँ हाम्रो छुर्पी भनेको चाहिँ नेपालको पौराणिक उत्पादन हो अथवा यहाँको पुरानो उत्पादन मध्येको एक चिज हो। त्यस कारणले गर्दा हिजो कुनै देशबाट आयात भएको पेसा होइन, यो त हिजो र यहाँको रैथानेको रूपमा उत्पादन भएको हुनाले पनि नेपालको छुर्पी अथवा बाहिर खपत भइरहेको छ। त्यसले गर्दा पनि हाम्रो मार्केट पाइरहेको छ। यो एउटा ह्यान्डिक्राफ्ट हाम्रोमा प्रविधि भन्दा पनि हातैले प्रयोग उत्पादन हुने चिजमध्येको एक भएको कारणले गर्दा पनि यसको बाहिर बजार राम्रो छ। त्यसले गर्दाखेरि यसलाई राज्यले अलिकति सोचिदिनु पर्ने अवस्था छ। यो विषम परिस्थिति क्रमिक रूपमा सुधार हुने अवस्थामा छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पेसाले किसान, उद्योगी र राज्यलाई तिनै सेक्टरलाई चाहिँ अर्थको रूपमा राम्रो तरिकाले टेवा पुर्याउँछ होला भन्ने आशा लिएको छु। धन्यवाद।